भन्दा चाहिँ मलाई त्यो लाग्छ क्या भाइ, सबैभन्दा चाहिँ किन नसोचेको होला त्यो कुरो चाहिँ भन्ने लाग्छ क्या। अनि अब अहिले त झन् अब पछि भन्ने होइन कि, अहिले त तत्काल पनि देखिन्छ क्या भाइ।
त्यो त पुस्तालाई पनि तर अहिले कुनै त तत्कालै पनि देखिहाल्छ।
अझ मलाई त के भन्छु भने उसको पुस्तालाई नभेटोस्, त्यसैले भेटोस् क्या। ऊ जीवित हुँदाखेरि नै उसैले भेटोस् क्या, होइन?
उस काट्ने मान्छेलाई चाहिँ के भन्न चाहनु?
काट्ने, त्यो काट्ने मान्छेलाई चाहिँ तपाईँहरू केही पनि होइन, तपाईँ कोही पार्टी होस् चाहे व्यक्ति होस्, परिचालित तपाईँ हुनुहुन्छ भनेदेखि तपाईँ आत्मसमर्पण गर्नुहोस् होइन। एउटा भगवान्ले त गल्ती गरेको हुन्छ नि, मान्छे हो, आउनुहोस् तपाईँ,
दाता र यी श्रमदाताले स्वागत गर्छन्?
अनि स्वागत गर्छ भाइ, गर्छन्।
गर्छन्।
किन उसले आत्मसमर्पण गर्छ भने उसलाई स्वागत गर्नुपर्छ।
मैले भुलचुक गरेँ,
र उसलाई मैले गल्ती गरिहालेँ, उसलाई स्वागत गरिसकेपछि त्यसबाट
मैले गल्ती गरिहालेँ, मलाई क्षमा दिनु भनेर चाहिँ सम्पूर्ण दर्शकवृन्द यहाँबाट अहिले भने चाहिँ बेलैमा फायर लाइन सकिसकेपछि सरी पाइप विस्तार गरिसकेपछि यति बेला उहाँहरू चाहिँ फायर लाइन विस्तार गर्नको लागि चाहिँ यहाँबाट चाहिँ जाँदै हुनुहुन्छ। ल ल फायर लाइन विस्तार गर्नको लागि यहाँबाट अहिले भने चाहिँ उहाँहरू जाँदै हुनुहुन्छ। ल दर्शकवृन्द, जति पनि श्रमदाताहरूले खाना खाइसकेपछि सम्पूर्ण सामग्रीहरूलाई सेलवा किचनको सामग्रीहरूलाई व्यवस्थापन गर्दै हुनुहुन्छ यहाँ दर्शकवृन्द। र अन्तिममा चाहिँ नै उहाँहरू आफैले अन्तिम यसरी श्रमदातालाई खाएर चाहिँ नि यो जति पनि भाँडोहरू छन् यिनीहरू चिजलाई चाहिँ उहाँहरूले माझ्ने काम गरिराख्नु भएको छ।
डर छैन
दिदी आज कस्तो भयो त?
थाकेको
खाना पुग्यो पुगेन?
खाना टन्नै पुग्यो, मासु अलिक पुगेन।
मासु चाहिँ अलिकति पुगेन है।
किचन टोलीले त सुँग्नु नि पाएन।
किचन टोलीले चाहिँ तपाईँहरूले पकाउने अनि तपाईँहरूले नै खानु पाउनु भएन फेरि
ठिकै छ, अरूलाई पुग्यो भनेदेखि भइहाल्यो। हामी सन्तोकै छौँ, ज्ञानीहरू छन् मेरा किचन टाइमहरू। हजुर ल ल ल ल ल अब हजुर मासु सबैभन्दा धेरै 125 केजी मासु, सबै अहिलेसम्मको श्रमदानहरूमध्ये सबैभन्दा धेरै खाना पाकेको आज, सबैभन्दा धेरै खर्च पनि हो।
भनेपछि आज मासुले चाहिँ अलिकति केही पुगेन आजको दिन।
आज 1,23,000को सपिङ गरेर उहाँले नै दिनुभएको, हामीले केही पनि सपिङ ला त्यो चारो उयो हो, आफै आउनुभएको त छक्कै पर्नुभयो। अझै भन्नु पर्दैन, थोरै भयो भन्यौ भन्दै हुनुहुन्थ्यो।
हजुर
आज यस्तो नि त, अब गाउँ नजिक छ कि, गाउँ नजिक भएको कारणले गर्दाखेरि अब बच्चा बच्चीहरू आउँछ होइन, अनि अब बुढाबुढीहरू हामीले झन् बुढाबुढी केटाकेटीलाई दिनुपर्छ पर्छ हाम्रो चाहिँ त्यो सोच हो।
हो पर्छ पर्छ।
ठिकै छ, सबैजना खुसी नै भयो, सबैजनालाई थोरै थोरै भयो भने अन्तिम अन्तिमको लागि चाहिँ अलिअलि कम कम गरेर दिउँ र पनि खुसी नै छौँ हामी। यो कुनै बिहे पार्टी वनभोज खानुको लागि आउनु भएको होइन, काम गर्नुको लागि आउनु भएको हो होइन। ठिकै छ भाइ, हामीले दाता
भनेपछि यहाँनिर आइसकेपछि उहाँले जति जति भेट्नुहुन्छ त्यो खानुहुन्छ, सन्तोष गरेर जानुहुन्छ।
हजुर सन्तुष्टि, अब सन्तुष्टि मान्नु पनि पऱ्यो नि त।
बिहे भोजतिर हो भने चाहिँ फेरि यहाँ पाइएन, त्यो भएन, यो भएन भन्छन्।
त्यो मान्छेले कम्प्लेन गरिहाल्छ
यहाँ चाहिँ भन्छन् कि भन्दैनन्?
भन्छन् होइन। अब यहाँ पनि भाइ अब त्यसो त मान्छे त 36 धातुको हुन्छ नि, 36 धातुको
भन्छन्। तर अलिक
कुरा सुन्नु थाल्यो भने त कामै गर्नु मन लाग्दैन, तर हामी त्यस्तो वास्तव यस्तै गर्दैनौँ।
र पनि यहाँ चाहिँ अलिक कमै हो कि जस्तो मलाई चाहिँ लाग्छ होइन।
हो नि,
कमेन्ट गर्ने हुन्छ नि त्यो भएन त्यो भएन भन्ने कुरा चाहिँ।
कमेन्ट गर्नु हजुर होइन, कमेन्ट गर्ने नि हजारौँ छन् भाइ छ, तर हामी त्यो कमेन्ट गर्नेको पछाडि चाहिँ हामी लाग्दैनौँ। छ त्यस्तो पनि यहाँ चार किसिमको मान्छे आउँछ के श्रमदाताहरू।
आज तपाईँ यहाँ पर्नुभयो होइन, अब अर्को शनिबार कसको पालो छ?
हजुर अर्को शनिबार चाहिँ समलाले हामीले गर्छौँ भन्ने हुन्छ, तर अहिलेसम्म यसो हेर्दाखेरि चाहिँ जहिले मेरो पालोमा चाहिँ मान्छे धेरै आउँछ।
ए झन् धेरैजना पर्नुहुन्छ।
मेरो पालोमा तपाईँले याद गर्नुभएको होला नि त।
ओहो
अनि म झन् खुसी लाग्छ क्या, झन् त्यो श्रमदाताहरू नि झन् उनीहरूले आउँदाखेरि झन् काम गर्नु मन लाग्दो रहेछ क्या भाइ, झन् उत्साह जागेर आउँदो रहेछ होइन। हामीलाई देश विदेशबाट कति राम्रो काम गर्नुभएको भन्नुहुन्छ। अब यस्तो अवसर जो कोहीले पनि त पाउन सक्दैन नि भाइ होइन। हामीले उहाँहरूको कारणले गर्दा अवसर पाएको छौँ, अनि श्रमदाताहरूलाई सेवा गर्ने मौका पाएको छौँ, त्यो पनि खुसीको कुरा हो होइन। म एकदम खुसी छु होइन। अब तपाईँहरूको मिडियाको कारणले गर्दा संसारभरिबाट हामीलाई हेरिराख्नु भएको हुन्छ।
आज त झन् यति धेरै यति धेरै के अरे सङ्खुवासभादेखि पनि आउनु भएको थियो, भोजपुरदेखि पनि थियो। आज किराँत राई आएका जिल्ला कार्य समिति सुनसरी र ठुलो झन्डै बोकेर आउँदा त झन् खुसी भए, झन् खुसी लाग्यो।
ओहो ओहो है,
खालि झापा मोरङको मात्रै आउँछ, धरानको याएका सुतेर बसेको छ भनेको थिएँ, आज त सबैजना उठेर आएछन्, खुसी लाग्यो।
भनेपछि धरान बाहिरको त धेरैपल्ट आइसक्यो नि होइन?
धेरैचोटि आइसक्यो नि, म त्यतिखेर कमेन्ट भनिरहेको थिएँ क्या, झापा मोरङ सुनसरीबाट यसरी चाहिँ अब आइराख्नु भएको छ, तर धरानको याएका चाहिँ आउँदैन, म उनीहरूलाई चाहिँ अटार आएकै भनेर भनिरहेको थिएँ होइन।
हजुर हजुर।
आज चाहिँ के ठुलै झन्डा बोकेर आउँदाखेरि त झन् अलिकति भनौँ त्यसको छुट्टै त बिचमा याएकाको झन्डा सर राख्दाखेरि त त्यसको छुट्टै झलक आएको थियो क्या।
ओहो
अघि श्रमदानहरूको श्रमदान अब थुप्रै थियो, ब्यानरहरू त गन्न सकिनँ। टेम्पूहरू चाहिँ आज मैले गनेको 13वटा थियो, गाडी 13वटा थियो। के अरे बाइक र स्कुटीको त बजारै थियो नि, बजारै थियो क्या भाइ, बजारै थियो।
बाइक स्कुटरहरू त कति थिए त्यो बजारै थियो।
यहाँ मान्छे खुल्लैभरि रङ्गी बिरङ्गी मान्छेहरू देख्दा त झन् अनि उदेक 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 अचम्म क्या, उदेक चाहिँ होइन कि अचम्म चाहिँ क्या, यो के को जोस होला, के को यो उत्साह होला, यो के को जाँगर होला।
उदेक लाग्छ यो त होइन, के हो अचम्म होइन? अचम्म चाहिँ
सही नेतृत्व गर्ने मान्छे पायो भने चाहिँ त्यहाँदेखि त मान्छेले काम गर्ने रहेछ त भन्ने चाहिँ लाग्छ क्या भाइ, लाग्छ होइन।
लाग्छ,
नेतृत्व गर्ने मान्छे चाहिँ सही पाउनु पर्ने रहेछ क्या।
सही पाउनु पर्यो हो।
धरानमा यसरी मान्छे ओर्लेर चाहिँ एउटा पार्टीको कार्यक्रम गर्दा पनि यतिको मान्छे आउँदैन हौ भाइ, आउँदैन।
आउँदैन आउँदैन
मलाई चाहिँ त्यस्तो लाग्छ है, कुनै ठुल्ठुलै पार्टीको ठुल्ठुलै नेता आउँदा पनि यस्तो ठुलो मान्छेको जमघट मैले देखेको छुइनँ।
हो। भनेपछि आजको यो
यो चाहिँ आज उद्घोष गरेँ, आजसम्म भनेको थिइनँ होइन।
भन्नुभएको थियो नि तपाईँले हो। भनेपछि आजको यो दृश्यले के भन्छ भने सही नेतृत्व हामीले पाएका छौँ, सघाउनु पर्छ, उहाँलाई साथ दिनुपर्छ, जुट्नुपर्छ, जुट्नुपर्छ भन्ने पनि होला सायद होइन?
हजुर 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 हो, एकदम जुट्नु पर्ने रहेछ, राम्रो कामको लागि साथ दिनुपर्ने रहेछ होइन।
हो।
अनि हामीले नि यो राम्रो कामको लागि सन्देश दिनको निम्ति हामीले काम गर्न नसके पनि हामी पनि एउटा नैतिक समर्थन गर्नको निम्ति भौतिक समर्थन गर्न पनि हामी जानुपर्ने रहेछ भन्ने कुरो चाहिँ जनाउँछ क्या। यसरी
पार्टीगत हिसाबमा हेर्ने त सङ्गठनको हिसाबले त वर्षौँदेखि सङ्गठनको उनीहरूको त बलियो हुन्छ नि त होइन?
बलियो हुन्छ नि त नि। अब धरान भनेको त झन् कम्युनिस्टको सहर हो, कम्युनिस्टहरू बिलायन भइसकेछ।
तर पनि
न महेन्द्र क्याम्पस पनि, म नि महेन्द्र क्याम्पसमा पढ्दाखेरि मैले पनि अब के अरे अनिरास बिउमा बसेर म पनि काम गरेकै हो, नेता पनि भएकै हो। अब के अरे अब एमालेहरू चाहिँ पाखा लागेको रहेछ भन्ने कुरो चाहिँ महेन्द्र क्याम्पसमा नि त योचोटि अब नेवी सङ्घले जितेको पहिलोचोटि होइन, प्रशान्त राई प्रवीणको छोरो हो, वडा अध्यक्षको छोरो होइन।
नेवी सङ्घले जितेको छ प्रशान्त राईले, हाम्रो वडा अध्यक्षज्यूको छोरो।
त्यो देख्दाखेरि चाहिँ नि वास्तवमा एउटा सही नेतृत्व गर्ने नेता नपाउँदाखेरि चाहिँ अब सङ्गठनहरू पनि भित्रभित्र धमिरा लागिसकेछ भन्ने चाहिँ लाग्यो मलाई योचोटि।
यसो हेर्दाखेरि कहीँ कतै हामी चुक्यौँ कि अथवा चुकेका
हामी चुक्यो होइन, चुक्नु त चुकेकै कारणले गर्दा त अब अहिलेसम्म होइन, अब धरान उपमहानगर नपालिकामा पनि त अनि काङ्ग्रेसको मेयर त भएको थिएन नि त होइन।
होइन।
अब तिलकले जितेर चाहिँ के अब होइन थोरै समय भए पनि अब मेयर भयो। अब अहिले महेन्द्र क्याम्पसमा पनि प्रशान्त राईले भारी मात्रै नै विजय भयो होइन।
हो,
यो गर्दाखेरि चाहिँ अलिकति सङ्गठनको कमजोरी भन्दा पनि अब हामीले चाहिँ वास्तवमा चुक्यौँ कि भन्ने चाहिँ सायद उहाँलाई चाहिँ भान भयो होला, र हामीले त देखि नै रहेछौँ नि त।
हामी कहीँ कतै चुक्यौँ कि अहिलेसम्म हामीले गर्नुपर्ने जति हामीले काम गर्न सकेनौँ कि भन्ने खालको पनि
हजुर त्यो भयो, उहाँलाई भइसक्यो, मुटुको धड्कन बढिसक्यो। अब एउटा खानेपानीको महसुल बढ्दाखेरि पनि त 10 दल 11 दल मिलेर त कि अब पाखा लाउनको निम्ति कति प्रयास गर्नुभयो, त्यो पनि त खास सफल भएको त होइन नि त होइन।
हो।
अनि अब अहिले चाहिँ झन् महेन्द्र क्याम्पस पनि नेवी सङ्घले जित्दाखेरि चाहिँ हामी धेरै कुरामा चुकिसकेका रहेछौँ भन्ने कुरो चाहिँ सायद उहाँहरूमा मिटिङ पनि भित्र मिटिङ पनि बसिसक्नुभयो होला होइन।
त्यसकै अलिकति कारणले गर्दा सायद होला जनताहरू वितृष्ण भएर अहिले जुन हर्क मेयर साहबले ल्याउनु भएको छ अभियानहरूमा चाहिँ जुट्नु भएको जस्तो लाग्छ।
होइन, अब यस्तो पार्टीको नेताहरू त वितृष्ण त त्यसै पनि भइसकेको छन् क्या जनताले। त्यो वितृष्ण भएकै कारणले गर्दा त मेयरहरूको सामबाङलाई भोट दिएर जित्नुपर्छ।
हो
त्यो वितृष्ण नभएको थियो भनेदेखि त कहाँ चाहिँ के अब त्यो एउटा स्वतन्त्र विचारधारालाई भएको मान्छेले नै भोट दिएर चाहिँ त्यत्रो मत त लिएको होइन नि त, त्यो त पार्टीको मान्छेले नि दिएको हो होइन।
हो हो हो,
मैले चाहिँ हर्क साङ्गुलाई दिए पो भन्न सकेको छैन त, छैन त होइन।
छैन छैन,
भित्रिया रूपले त अब एमाले पनि दिएको छ, काङ्ग्रेसले पनि दिएको छ, राप्रपाले पनि दिएको छ, रासपाले पनि दिएछ, सबैले दिएको छ नि।
सबैले दिएका छन्,
त्यो नदिएको थियो भनेदेखि त यो त पार्टीकै भोट हो होइन, पार्टीकै भोट हो।
पार्टीकै भोट हो तिनीहरू सबै।
अब लौरोको भनेको त आफन्तको होला, अब पहिलादेखि उहाँको न त ठुलो सङ्गठनै थियो होइन, त्यो त सबै पार्टीकै भोटले नै जित्नु भएको हो। र त्यसले गर्दाखेरि अब उहाँले राम्रै कामहरू नै गरिराखेको छ। अनि त्यो कारणले
अहिले बिस्तारै बिस्तारै जनताहरू पनि खुल्न थाल्नु भएको छ होइन, सही कामलाई हामीले साथ समर्थन गर्नुपर्छ भनेर भन्दैछन् अहिले।
धेरै धेरै खुलिसक्नु भएको छ अहिले। अहिले त भाइ पहिलाको जस्तो
हिजो त गोप्य मत हाले होइन, अब चाहिँ बिस्तारै खुल्न पनि थाले जस्तो लाग्दैन दिदी?
हजुर खुल्न पनि थाल्यो। अहिले त विरोध पनि त्यति छैन नि त।
छैन,
अहिले साँच्चै भन्नुपर्दाखेरि म त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँहरूको अब जनताले विरोध गरेको छ भन्ने कुरो अब हामीले बोल्न नै हुँदैन क्या, किनभने अहिले त हामीले विरोध गरेको कुनै पनि कुरामा विरोध गरेको सुनेको छैनौँ क्या।
हो, छैन, छैन,
न सुम्निया पारुहाङको विरोध गरेका छन्, न कोका खानेपानीको विरोध गरेको छ, न कुनै कामको लागि सरसफाइको लागि होइन। अहिले चाहिँ पहिलाको जस्तो चाहिँ खुलेआम विरोधहरू चाहिँ सुनिँदैन क्या, सुनिएको छैन।
सुनेको छैन,
कमेन्टहरूमा पनि त्यति नराम्रो कमेन्टहरू पहिलाको जस्तो आउँदैन।
आउँदैन।
अन्त त्यो भनेको चाहिँ अब आन्तरिक चाहिँ के अरे समर्थन हो भनेर भन्नुपर्छ भन्ने चाहिँ लाग्छ है मलाई चाहिँ।
ओ हो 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 हो। र अर्को कुरो चाहिँ अहिले पछिल्लो समय एउटा घटना पनि घट्यो दिदी। तपाईँ त कोका खानेपानीको लागि चाहिँ नि यति मरिहत्ते गरेर लागिराख्नु भएको छ तपाईँ होइन, पाइप काट्यो, तपाईँहरू अगाडि अगाडि पाइप विस्तार गर्दै जानुहुन्छ, पछाडि पछाडि काट्दै आएको जस्तो पनि हुन्छ।
हजुर हजुर काट्दै आएको छ। हजुर म त कस्तो लाग्छ क्या भाइ, मैले त पोहोर पनि मैले 1 लाख रुपियाँ ल त्यो काट्ने मान्छे पत्ता लाग्यो भने 1 लाख रुपियाँ दिन्छु पुरस्कार भनेर पोहोर पनि भनेको, अहिले पनि भनेको।
बडो दुःख,
खोइ त यो चाहिँ परिचालित हो क्या भाइ, त्यो कि परिचय यो चाहिँ यिनी भाइ जसले जसको कसले कसरी बुझ्छ, यो चाहिँ परिचालित हो क्या, पार्टीबाटै परिचालित हो कि ऋषि विवाह अन्जानमा कहाँ त्यस्तो ठुलो पाइप काट्छ हौ, त्यो पनि दुई तिन ठाउँ त्यो आराले रेट्नु त्यति सजिलो छ र छैन नि, छैन।
कसैले नै परिचालित गरेको व्यक्ति हो, जान अन्जानमा काटिएको होइन त्यो दिदी, दुई तिन ठाउँ त्यो पनि है छैन, यो त निकै बाक्लो छ।
यो त त्यो परिचालित व्यक्तिहरूद्वारा चाहिँ त्यो चाहिँ काटिएको हो क्या ती पाइपहरू भनेको चाहिँ।
अहिले तपाईँको दाताहरू, श्रमदाताहरू सायद बाहिर पनि निकाल्न सकेका छैन, रोइराखेका छन्।
हजुर अनि कति छ त नि, कस्तो लागेको झन् झन्मा त्यो रुख ढल्दाखेरि चाहिँ पहिरो जाँदा पहिरै गयो होइन।
हो, पहिरै गएछ होइन, ल हेर्नुहोस् त।
त्यो गर्दा त मलाई कस्तो लाग्यो क्या। मैले स्ट्याटस पनि लामो स्ट्याटस पनि देखेँ, अरू केही नसोचे पनि उसले नि जतिसुकै पैसामा बिकेर उसले काटे पनि ऊ आफ्नो भावी सन्तानको बारेमा चाहिँ किन नसोचेको होला भनेर प्रश्न चिन्ह चाहिँ ममा उठिरहन्छ क्या।
हो
दुनियाँ सारा संसारले थुकेको छ, साराले गाली गरेको छ, सारा दुनियाँले चाहिँ कि सरापेका छन्, आँसु झरेको छ होइन।
हो त,
खाइ नखाई मान्छेले रगत खुन बगाएको पसिना बगाएर कमाएको के अरे पैसाले चाहिँ तलब भत्ताले चाहिँ सहयोग गरेको छ, त्यस्तो गरेको छ होइन।
रगत पसिना खुन बगाएर चाहिँ
दुनियाँको सराप लाग्छ, आँसुले भेट्छ भोलि गएर चाहिँ कि त्यो।
त्यो चाहिँ कस्तो नसोचेको होइन,
म चाहिँ सबैभन्दा चाहिँ मलाई त्यो लाग्छ क्या भाइ, सबैभन्दा चाहिँ किन नसोचेको होला त्यो कुरो चाहिँ भन्ने लाग्छ क्या। अनि अब अहिले त झन् झन् अब पछि भन्ने होइन कि अहिले त तत्काल पनि देखिन्छ क्या भाइ।
त्यो त पुस्तालाई पनि तर अहिले कुनै त तत्कालै पनि देखिहाल्छ।
अझ मलाई त के भन्छु भने उसको पुस्तालाई नभेटोस्, त्यसैले भेटोस् क्या। ऊ जीवित हुँदाखेरि नै उसैले भेटोस् क्या। बरु कि उसको हामी पुस्ताउलाई हामी चाहिँ अब उसको आवेगमा होइन, त्यसको पुस्ताउँ पुस्ताउँ राम्रो नहोस् भनेर भन्छ।
बिचरा पुस्तालाई त के दोष होइन,
तर उसको छोराले उसको नातिले त केही त गरेको हुँदैन नि त, गरेको त हुँदैन नि त।
गरेको हुँदैन, बाउको गरेको कर्मको
आफ्नो बाउबाजेले गरेको कर्मको फल चाहिँ भावी सन्तानले चाहिँ भोग्छ क्या भाइ, एकदम सत्य फल हो क्या। मेरो मावली बुढो माउलीको चाहिँ एउटै घरको 3 जना अपाङ्ग छ क्या। मेरो आमाले भनिराख्नुहुन्छ क्या यो चाहिँ, र हामीले पाप गर्नु हुँदैन होइन, त्यो भेट्छ भनेर चाहिँ भन्नुहुन्छ कि एकदम हो क्या भाइ, लाग्छ एकदम सत्य कुरा हो भाइ।
यो लाग्छ दिदी है,
आँसु अनि के अरे राल सिगानले चाहिँ नि हामी बाँच्दाखेरि नि दाजुभाइ होस् दिदीबहिनी होस् आफन्त होस्, हामी बाँच्दाखेरि चाहिँ रुच्दै कराउँदै राल सिगान त त्यो लाग्छै लाग्छ क्या भाइ, भेट्छ। हामीले चाहिँ त्यो आँसु राल सिगान बगाउनको निम्ति हामीले दाजुभाइ मिलेर चाहिँ कत्रो ठुलो पूजा लाउनु पर्ने हुन्छ। त्यो त लाग्छ क्या भाइ, लाग्छ।
लाग्छ है।
म त सकभर भन्छु कि त्यसको पुस्तालाई नभेटोस्, त्यही कुजे होस्, त्यही अन्धा होस्, त्यही चाहिँ कि किरा परेर मर्न परोस्, ए ल चाहिँ त्यही बाँच्दाखेरि चाहिँ मैले ठुलो पाप गरेको छु, मलाई माफ देऊ भनेर चाहिँ रोडको चाहिँ कि नाङ्गेर भुतुङ्गे भएर चाहिँ कि हिँड्दैछ कि कुवा कुवा रुँदैछ, मलाई फलानाले चाहिँ यसरी भन्न लगाएको थियो भनेर चाहिँ ओकाल्ने चाहिँ होस् भन्छु म तिनीहरू।
कतिपय देख जसले अहिले गरेको छ उसको सन्तानलाई भन्दा पनि
त्यसको पापको भागीदार चाहिँ उसको सन्तानले भन्दा त्यसैले भोग्नु परोस् क्या, आफैले भोग्नु परोस् क्या।
आफैले भोग्नु पर्यो जसले गरेको छ।
जसले
किन सन्तानलाई त बिचरा के को दोष होइन?
के को दोष त त्यो उसको सन्तानलाई त होइन?
हेर्नुहोस्
त्यसको सन्तानलाई चाहिँ कसैलाई राम्रो नहोस् भनेर भनिन्छ रिसको भोगमा, तर उनीहरू त निर्दोष हो नि त होइन?
भने ओ
त दोषी चाहिँ बाउ दोषी छ, बाजे दोषी छ, तिनीहरूलाई नै भेटोस् क्या भाइ, म चाहिँ त्यो भन्छु। त्यो भेट्छै भेट्छ क्या, एक न एक दिन भेट्छै भेट्छ क्या त्यो
फेरि पानी जस्तो कुरा आइदियो
पानी जस्तो कुरा। म जहिले पनि भन्छु नि, जब हामी गर्भमै रहे पनि हामीलाई चाहिँ त्यो आमाले चाहिँ पानी पिएको छैन भनेदेखि त्यो बच्चाको विकास नै हुँदैन, वृद्धि नै हुँदैन क्या होइन?
हो,
हामी एउटा चाहिँ कि एउटा सानो बिरुवा त्यो हुर्किनु बढ्नुको लागि त पानी चाहिन्छ होइन? किरा फटेङ्ग्रालाई पानी चाहिन्छ, बोट बिरुवालाई पानी चाहिन्छ, मानिसलाई अब जनावरलाई पानी चाहिन्छ।
यो जमिनलाई चाहिन्छ,
पानी बेगर त केही जमिनलाई चाहिन्छ
केही नै हुँदैन।
अनि केही पानी बेगर त केही हुँदैन क्या, पानी बेगर त केही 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 हुँदैन।
जस्तो दिदी यो चाहिँ खास चाहिँ घटना घटाइयो, यो चाहिँ खास खुद त्यही व्यक्तिले प्रतिशोध साधे जस्तो लाग्छ कि अनुमान होइन कि कोही कसैले परिचालित गर्यो होला जस्तो लाग्छ दिदी?
यो कुनै कुनै यो रिस राग आवेशमा गरेको होइन, यो चाहिँ परिचालितै हो।
परिचालितै हो।
कि त उसले चाहिँ सोच्नै नसक्ने मान्छेलाई कि त होइन अब अर्कै संसारमा त्यागिसकेको मान्छेले कि त काट्छ कि होइन भनेदेखि त बुद्धि विवेक चलाएरै काट्छ, दुईटा मात्रै
जस्तो योभन्दा अगाडि चाहिँ दिदी नि डढेलो लाग्दाखेरि पाइप चल्थ्यो, अब कहीँ कतै झोकेलमा चाहिँ आगो लागेर चाहिँ पाइप डढेको हो कि भन्ने भान हुन्थ्यो मलाई चाहिँ।
होइन।
तर अहिले यसो यो पाइपै काटेको हेर्दाखेरि चाहिँ त्यति बेला पनि सुनियोजित ढङ्गबाट नियतवशै काटिएको भन्नेको जस्तो लागिरहेछ।
त्यो त नियोजित ढङ्गले क्या, एकदम सुनियोजित हो। त्यो पानी बगिराखेको पानी कहिले पाइप कहिले पनि डढ्दैन क्या भाइ। त्यो त एकदम रुँगेर पेट्रोल दुनियाँ छर्केर मट्टीतेल लगाएर ठुला ठुला चाहिँ त्यो के अरे के भन्छ लक्करीहरू लडाएर चाहिँ त्यो जलाएको हो क्या। 22-25 लाखको क्षति भएको छ नि हौ, मान्छेले भन्न पो सकेको छैन त, छैन त।
सकेको छैन। हो
22-25 लाखको क्षति हुनु भनेको त सानो कुरा हो भाइ।
हजुर, त्यो त श्रमदाता दाताहरूले चाहिँ नि खुन पसिना बगाएको चिज हो नि त त्यो त।
दाताहरूले दिएको श्रम र अनि
त्यो
त्यस्तै हो। अब के गर्नु, सबैभन्दा ठुलो धर्म पानी दान हो होइन। मान्छेले यो पैसा दिएर चाहिँ कि भएरै मान्छेले गरेको हुँदैन। मान्छेले त क्या भयो यस्तो भोकाको बेलामा यस्तो धरानको लागि पानी खुवाउनको निम्ति यस्तो मैले हत्या गरेको छ, हामीले यति दिँदा के हुन्छ र जाबु भनेर मान्छेले दिइरहेको हुन्छ क्या।
त्यो भनिराखेको हुन्छ।
नहुने मान्छेको लागि 1,23,000, 1 लाख रुपियाँ 50,000 भनेको त कति हो कति हो के।
त्यो त त्यति भयो त उसले त घर जमाइ गर्छ नि,
अनि घर जम्मै गर्छ, विदेशै जान्छ, एउटा छोराछोरीलाई चाहिँ के अब अनि बन्छ अनि हुन्छ होइन।
जान्छ, घर एउटा सामान्य घरै बनाउँछ नि, परिवार लुकाउने ठाउँ।
अब 50-60 हजारको एउटा अस्ति मैले मेरो घर हावाले उडाइदियो, नयाँ टिन छाउनुको लागि 80,000मा चाहिँ के अरे मजाले ट्रस लगाएँ।
अनि
1 लाखमा त अन्त नि त्यसमा 20-25 हजार थप्यो भने टिनको बारबेरा घरै बन्ने रहेछ।
अन्तमा दिदी अब यो पटक काटियो फेरि दोस्रो पटक पनि काटियो भन्ने खालको कुरा छ होइन?
हजुर,
जस्तो यो भिडियो हेरिराखेको कोही त्यस्ता व्यक्तिहरूले हेर्छन् भने अथवा कोही कसैले चाहिँ त्यस्तो चाहना अथवा त्यो सोच राखेका छन्, त्यस्तो व्यक्तिहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ दिदी?
त्यस्तो व्यक्तिहरूलाई चाहिँ एकदम तपाईँ चाहिँ एकदम साहसी भएर चाहिँ तपाईँहरूले चाहिँ अब के अरे देख्नु भएको छ होइन, पक्का सत्य तथ्य भने आउनुहोस्, म 1 लाख रुपियाँ चाहिँ म के अरे पुरस्कृत गर्छु। मैले पोहोर पनि उद्घोष गरेको थिएँ होइन।
काट्ने मान्छेलाई चाहिँ के भन्न चाहनुहुन्छ?
त्यो काट्ने मान्छेलाई चाहिँ तपाईँहरू केही पनि होइन, तपाईँ कोही पार्टी होस् चाहे व्यक्ति होस्, परिचालित तपाईँ हुनुहुन्छ भनेदेखि तपाईँ आत्मसमर्पण गर्नुहोस् होइन। एउटा भगवान्ले त गल्ती गरेको हुन्छ नि, मान्छे हो, आउनुहोस् तपाईँ
दाता र यी श्रमदाताले स्वागत गर्छन्?
अनि स्वागत गर्छ भाइ, गर्छन्।
गर्छन्।
किनभने उसले आत्मसमर्पण गर्छ भने उसलाई स्वागत गर्नुपर्छ।
मैले भुलचुक गरेँ,
र उसलाई मैले गल्ती गरिहालेँ, उसलाई स्वागत गरिसकेपछि त्यसबाट सबै कुराहरू खुल्न सक्छ नि त, मुक्त हुन्छ नि त।
मैले गल्ती गरिहालेँ, मलाई क्षमा दिनु भनेर चाहिँ मुक्त हुन्छ? उसले गरेको कर्मको मुक्त हामी गर्न सक्छौँ?
त्यो मुक्तै चाहिँ नहोला, तर उसले आत्मा चाहिँ के एउटा मैले भने नि, भगवान्ले त गल्ती गर्छ भने भगवान्लाई त हामीले माफी दिनुपर्छ भनेदेखि ऊ त मान्छे हो नि त, सायद उसको बुद्धि विवेकले त गरेको होइन, त्यो परिचालितै हो।
ओहो हो, ओ
त्यस्तो मान्छे आयो भनेदेखि त हामीले त ए फुलमाला लगाएर स्वागत गरेर चाहिँ उसलाई चाहिँ कि एकदम पुरस्कृत गरिसकेपछि
गाली कुट्ने यताउता भन्दा पनि उसलाई स्वागत चाहिँ राम्रो हुन्छ।
उसलाई के अरे स्वागत गर्ने हो। त्यसपछि धेरै कुराहरू खुल्दै जान्छ क्या भाइ।
त्यस पछाडिको कुरा
त्यस पछाडिको कुरा हो, त्यस पछाडि चाहिँ धेरै कुराहरू खुल्न जान्छन्।
त्यसले गर्दाखेरि कृपया गरेर दुनियाँको गाली गलोच, दुनियाँको चाहिँ अनि के अरे सरापलाई चाहिँ तपाईँलाई चाहिँ मुक्ति हुनुहुनेछ। तपाईँ आउनुहोस्, सर्लक्कैसँगले आउनुहोस्। मेयरले पनि 1 लाख दिन्छु भन्नुभएको छ, मैले पनि 1 लाख दिन्छु, 2 लाख पाउनुहुन्छ होइन। त्योभन्दा ठुलो अरूले कति दिन्छ दिन्छ।
अरूले पनि दिएलान् होइन?
अनि त्यो पानी आगो के अरे डढेलो मार्नेलाई त कति पुरस्कार पठायो, हङकङदेखि पठायो, युकेदेखि पठायो।
हो त,
उहाँलाई चाहिँ के हामीले नै हो घन्टाघरमा होइन 10-10 हजारको दरले होला।
हो त, हो।
अनि खदा लगाएर उहाँलाई चाहिँ के हामीले स्वागत सम्मान गरेको थियौँ भनेदेखि त त्यसो त उहाँले त हजारौँ श्रमदाताले उहाँलाई चाहिँ तपाईँले स्वागत गर्नुहुनेछ। त्यस्तो काम नगर्नुहोस्। आफ्नो केही नभए पनि आफ्नो होइन आफ्नो भावी सन्तान चाहिँ तपाईँले चाहिँ सम्झिनुहोस् भनेर भन्न चाहन्छु।
तर अर्को कुरा एउटा मात्रै सकिहालेँ दिदी म होइन, यहाँ के शङ्का पनि गरिराखेका छन् भने साथीहरूले यो कोकाको पाइप चाहिँ सुरक्षित छैन होइन, मेयरहरूको साम्पालाई असफल बनाउनको लागि चाहिँ यो सुरक्षित छैन है, यो सफल छैन असफल छ भनेर बनाउनको लागि पनि कोही कसै मान्छेलाई चाहिँ परिचय गरेको हो कि भन्ने खालको।
हजुर होइन, त्यो त हो, त्यो त धरानको जनताले विफल भएन कि मेयर हर्क साम्पाङले विफल बनाउनको लागि त भाइ यस्तो क्रियाकलापहरू भइराखिरहेछ त।
तर खास त जनता असफल हुने भयो नि त दिदी, होइन र?
हाम्रो के अरे झोला ल्याइस् कान्छा? ए हजुर,
जनता चाहिँ असफल हुने भयो नि त, हर्क साम्पालाई असफल बनाउँदा त होइन र दिदी?
त मान्छेले चाहिँ नि हर्क साम्पाङको मात्रै टाउको देखेको छ नि त, जनताको टाउको देखेको छैन, देखेको छैन।
जनताको टाउको त देखाएको छैन त,
तर खास चाहिँ धराने जनतालाई चाहिँ लात मार्न खोजेको हो क्या होइन।
त्यस्तै देखिन्छ नि त।
त्यो त स्वत हो, त्यो त लाटो विचारमा पनि हो क्या,
उहाँले सोच्नुपर्ने हो नि त त्यो व्यक्ति, त्यो मान्छेले होइन, मैले चाहिँ कसलाई चाहिँ यो गरिराखेको छु भन्ने कुरा त होइन।
सोच्नु पर्ने हो होइन, हो नि। हजारौँ हजारौँ त होइन करोडौँ मान्छेलाई चाहिँ अब उयो गरिराखेको छ। त्यस्तो चाहिँ नगर्नुहोस् होइन। तपाईँ बरु आत्मसमर्पण गर्नुहोस्। आइन्दा उपरान्त त्यस्तो कामहरू कसैले पनि नगर्नु होला। योभन्दा ठुलो पाप हो होइन। हामी यो संसार छोडेर जाँदा त पानी भनेर त एक थोपा पानी मुखमा पऱ्यो भनेदेखि पिर्लिक्क गइन्छ भनेदेखि पानी त्यस्तो चिज हो।
अन्तिम
अन्तिम सासमा त एउटा के अरे के भन्छ, सुन पानी दिन पाए हुन्थ्यो भनेर त सुन भएर के गर्नु, पानी छैन भनेदेखि होइन, पानी छैन भयो त सुन मात्रै त्यसो गर्दा त भएन भएन त, पानी हुनु पऱ्यो नि त।
सासमा त के गर्नु, पानी छैन नि होइन।
पानी त्यस्तो चिज हो, त्यस्तो चिज हो।
त्यस्तो चिज हो यो।
त्यसले गर्दाखेरि त्यस्तो कुकार्य काम नगर्नु होला भनेर चाहिँ म अपिल गर्दछु। हस्, धन्यवाद।
Thank you so much, धेरै धेरै धन्यवाद। अन्यायका विरोधी शिव नाना, जसले चाहिँ आजको हजारौँ हजार श्रमदाताहरूको लागि चाहिँ खाना संयोजन गर्नुभएको थियो। सफलतारूपक चाहिँ नि हजारौँ हजार श्रमदातालाई खाना दिइसकेपछि, उहाँले खुवाइसकेपछि, उहाँका टिमहरूले चाहिँ खुवाइसकेपछि यति बेला उहाँसँग हामीले थोरै कुराकानी गऱ्यौँ दर्शक महानुभाव। अहिले भने चाहिँ हामी देख्न सक्छौँ श्रमदाताहरूले खाएका जति पनि जुठा भाँडाहरू छन् ती जुठा भाँडाहरूलाई यति बेला उहाँहरूलाई चाहिँ एकदमै सफा बनाउने काम गरिराख्नु भएको छ दर्शक महानुभाव। यो तपाईँहरूले देख्न सक्नुहुन्छ। यो ऐतिहासिक यो चुम्बुले खोलामा यति बेला हामी छौँ भनेदेखि मेयर साहबहरू चाहिँ यहाँबाट चाहिँ अब भने चाहिँ फायर लाइन बनाउनु जानुभएको छ र सबैको जय होस्। आज जो जो श्रमदानमा आउनुभएको छ, श्रमदानको लागि जुन कोका खानेपानीको लागि चाहिँ नि जसरी श्रमदान गर्नुभयो, यो पुण्य काममा तपाईँहरू जोडिनु भएको छ भन्दै म दिपेश याम्फो पनि यति बेला यहाँबाट यो चुम्बुले खोलाबाट चाहिँ बिदाउन चाहन्छु। सबैको जय होस्। अब आउने भनेको चाहिँ अर्को शनिबार, अर्को हप्ता भने चाहिँ पक्कै पनि पुग्छ, नभए पनि अर्को शनिबार पुग्छ भन्ने मलाई लाग्दै सबैको जय होस् भन्दै बिदा हुन चाहन्छु सबैको।